हाम्रो देश नेपाल साँच्चै नै स्वर्ग जस्तै छ क्या। तर स्वर्ग जस्तो हुँदा हुँदै पनि हाम्रो देश चलाउने लिडरहरूको कारणले गर्दा आज नर्कमा बसेको जस्तै फिल गराएको छ मलाई चाहिँ। सायद सम्पूर्ण नेपाली जनताहरूलाई त्यस्तै फिल भएको छ। र आज महावीर पुन सरले दर्मिजा गाउँको र ठाउँ देखाउनु भयो। त्यो ठाउँ त्यो गाउँ देख्दा चाहिँ मलाई एकदम आनन्द फिल भयो। त्यो ठाउँमा सरकारले विकास पुर्याउन सक्यो भने कति टुरिस्ट त्यहाँ पुग्छ होला दर्मिजा गाउँमा ठाउँ हेर्न, गाउँ हेर्न। मलाई चाहिँ एकदम आनन्द फिल भयो। साथीहरूले के कस्तो हुन्छ पहिला भिडियो पुरा हेर्नुहोला दर्मिजा गाउँको भिडियो, त्यसपछि कमेन्ट गर्नुहोला। कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। मलाई चाहिँ एकदम राम्रो लाग्यो हाम्रो महावीर पुन सरको थ्रुबाट यो गाउँ हेर्नु पाउँदा एकदम आनन्द फिल भयो। Wow, thank you so much वैज्ञानिक महावीर पुन सर। ल साथीहरू, यो भिडियो हेर्नु नछुटाउनु होला। Thank you.
ल दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट नेपालभरिबाट हेर्नुहोस्, यो चुनावको सिलसिलामा महावीर पुन आफ्नो टोलीसँग चाहिँ गोटुङ टुङ टुङ चाहिँ दौडिरहेको छौँ। र हिजो राति हामी चाहिँ यो हेर्नु यहाँ तल यो तल दर्मिजा गाउँ, एकदमै पुरानो दर्मिजा गाउँमा आयौँ र यो दर्मिजा होमस्टेमा बस्यौँ। हेर्नुहोस् यो दर्मिजा होमस्टे अब यति राम्रो छ, यति राम्रो छ कि यस्तो ठाउँमा पनि यहाँको साथीले चाहिँ यस्तो राम्रो होमस्टे बनाएर सञ्चालन गर्नुभएको छ।
को अनर प्रसाद।
एकदम राम्रो यो ठाउँमा। अब यो होमस्टेमा आज हामीले राम्रोसँग एकदम रातभरि चाहिँ एकदम आनन्द साथ खाना साना सब खाएर चाहिँ लोकल खाना खाएर चाहिँ बिताइयो। ल अब हेर्नु पारिपट्टिको त्यो अर्को डाँडो जुन छ, त्यो यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो। नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो। हेर्नु डाँडा काँडा हेर्नु। अर्को ठुलो के अरे सम्पत्ति हेर्नुहोस् पर धौलागिरी, धौलागिरी विश्वको सातौँ अग्लो चाहिँ शिखर यहीँ अगाडि छ हेर्नु। अब त्यो पारितिर हेर्नुहुन्छ भने पारितिर हेर्नुहोस्, हेर्नुहुन्छ भने ऊ त्यहाँ त्यो पहाडको यो खप्परमा चाहिँ कोप्चेरोमा चाहिँ त्यहाँ कोट गाउँ छ, त्यहाँ हेर्नुहोस् त्यो कोट गाउँ ऊ पर चाहिँ देखिने गाउँहरू त्यो पातले खेत गाउँ हो। र ऊ त्यो भिरको पर कुना काप्चातिर देखिने गाउँहरू राईखोरहरू छ। तिमखोला त अझै यहाँबाट देखिँदैन, तिमखोला त पर त्यो सेतो हिमालको जोरामै पर्छ। आज हामी त्यो तिमखोलातिर पनि जाँदैछौँ। तिमखोला मङ्गले घ्यासी खर्कहरू भनेको त्यो हिमालको तल सिरफ तलै हो। यसरी आज हामी चाहिँ चुनाव प्रचारमा त्यहाँ जाँदैछौँ। ल दर्मिजा होमस्टेमा बसियो। यो दर्मिजा होमस्टे एकदम राम्रो छ। स्वागत गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। ल
साथीहरू, यो दर्मिजा गाउँको भिडियो हेरेपछि साथीहरूलाई चाहिँ कस्तो फिल भयो? साँच्चै नै स्वर्ग जस्तो छ कि छैन? अनि साँच्चै नै त्यहाँ सरकारले विकास पुऱ्याएको रहेछ कि छैन? मलाई त त्यहाँ विकास पुऱ्याएको जस्तो चाहिँ लागेन। र अब आउने चुनावपछि राम्रो लिडर पाओस् हाम्रो देशले, अनि त्यो ठाउँलाई पनि विकास पुऱ्याओस्, अनि टुरिज्म त्यहाँ सजिलै सहज रूपमा पुग्ने एउटा वातावरण बनोस्। अनि हामी पनि जानेछौँ त्यो गाउँ ठाउँ हेर्न। तर त्यहाँसम्म पुग्नको लागि यातायातको सुविधा एकदम सहज हुनु पर्यो, हो कि होइन साथीभाइहरू? मलाई चाहिँ एकदम राम्रो लाग्यो त्यो ठाउँ। अब साथीहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
र नयाँ साथीहरू मेरो च्यानलमा जोइन हुन सकिन्छ। जोइन हुनुको लागि मेरो भिडियो वाच गरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि अन्तिममा अल नोटिफिकेसन अन गरेर सपोर्ट गर्नुहोला। त्यति गर्यो भने मेरो शेर्पा ब्लग 232 च्यानलमा ठुलो सपोर्ट पाउनेछ अनि त्यसको बदलामा मेरो तर्फबाट मैले सकेको सपोर्ट गर्छु र धन्यवाद पनि दिन चाहन्छु। Thank you so much. र आजको भिडियो यति नै हुनेछ र सबैजना स्वस्थ, मस्त, व्यस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्न चाहन्छु। र अर्को भिडियोसम्मको लागि म बिदा लिन गइरहेछु। Thank you so much. See you soon next video. Thank you. सबैजनालाई एकमुष्ट धन्यवाद। I love you. Thank you. Bye bye.